बाराको सिमरोनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु, आन्दोलनकारीको आक्रमणबाट प्रहरीका समेत 10 जना घाइते। अब छिट्टै महिला प्रधानमन्त्री भएको हेर्ने इच्छा छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। उच्च अदालत पाटनद्वारा राप्रपाको पार्टी कार्यालय नभत्काउन आदेश। गठबन्धन कुहिएको फल हो, आफै झर्छ, केपी ओलीको टिप्पणी। उनी भन्छन् विदेशीले बनाइदिएको सरकारबाट देश बन्न नसक्ने। सभापतिले न्यायपूर्ण व्यवहार गर्नु भएन, समूहको संरक्षक बन्नुभयो, गगन थापाको आरोप। बेपत्ता युवक खोज्न आज सेती बाँध खोलिँदै तल्लो तटीय क्षेत्रमा सचेत रहन आग्रह। काठमाडौँको नयाँ बानेश्वरमा करिब 9 लाख बराबरको चोरी, दोहोरी साँझमा आगलागी हुँदा 60 लाखको क्षति। संस्कृति मैत्री नभएकाले 52% विकास योजना पूरा भएन, मन्त्री किराँतीको धारणा। सरकारको कार्यशैली सुधारका लागि उपेन्द्रको 13 बुँदे सुझाव। धान आयातमा पहल गर्न उद्योगीहरूले घचघचाए सरकार, चामलको मूल्य बढाउने चेतावनी। पूर्व पश्चिम राजमार्गमा बिजुलीका खम्बा व्यवस्थापन नगर्दा जोखिम बढ्यो। सन्नी देवल हराएको सूचना, फेला पार्नलाई 50,000 रुपैयाँ पुरस्कार। गाजामा तत्काल युद्धविराम गर्ने प्रस्तावको पक्षमा नेपालको मतदान, बन्दीलाई बिना शर्त रिहा गर्न माग। आज पनि मौसम बदले, केही ठाउँमा वर्षा र हिमपातको सम्भावना। र अन्त्यमा पुरुष बन्ध्याकरण तुलनात्मक रूपमा बढी छरिदो र सुरक्षित हुन्छ। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। बाराको सिमरोनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु, आन्दोलनकारीको आक्रमणबाट प्रहरी सहित 10 जना घाइते। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बाराको सिमरोनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु भएको छ। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमाथि जाई लागेका आन्दोलनकारीले उनी सवार गाडीमा ढुङ्गामुढा गरेपछि प्रहरीले स्थिति नियन्त्रण लिन सुरुमा अश्रुल ग्यास प्रहार गरेको थियो। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले हवाई फायर गर्दा एकजना गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी सुरेश काफ्लेका अनुसार गम्भीर घाइतेलाई उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल लगिएकोमा उनलाई चिकित्सकले मृत घोषणा गरेका छन्। नगर प्रमुख किशोरी शाहको गाडीमा चढेर आएका मिश्रलाई हाजिर गराउन खोज्दा कर्मचारी आन्दोलनमा उत्रिएका थिए। आन्दोलनकारीहरूले गाडी जलाउने तथा नगरपालिकाको कार्यालयमा समेत ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले गोली चलाएको जानकारी एसपी काफ्लेले दिएका छन्। उनका अनुसार आन्दोलनकारीको आक्रमणबाट प्रहरीका समेत 10 जना घाइते भएका छन्। नगरपालिकामा विगत 5 महिनादेखि नगर अस्पताल बन्द छ भने एक सातादेखि सामुदायिक विद्यालयहरूमा पठन पाठन पनि ठप्प भएको छ। सो नगरपालिकामा शिक्षक, कर्मचारी र स्वास्थ्य कर्मीहरू 14 महिना यता सेवा सुविधा नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै महिला प्रधानमन्त्री भएको हेर्ने इच्छा व्यक्त गरेका छन्। काभ्रेको पाँचखालमा प्रथम महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले इच्छा व्यक्त गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछि राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख महिला भएर राम्रो कामको सुरुवात गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले अब छिट्टै महिला प्रधानमन्त्री भएको हेर्ने इच्छा व्यक्त गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछि राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला भएर राम्रो कामको सुरुवात भएको छ। उनले भने अब एउटा बाँकी छ, प्रधानमन्त्री महिला। मेरो इच्छा छ छिट्टै महिला प्रधानमन्त्री होस्, उनले भनेका छन्। यो पटक सुशासन, सामाजिक न्याय र समृद्धिको नारा दिएर सरकार अगाडि बढेको दावी गर्दै उनले भ्रष्टाचारको केस लाग्ने 99% पुरुष भएको तर महिला नभएको जिकिर पनि गरेका छन्। सुशासनको पक्ष र सामाजिक न्यायको पक्षमा महिलाको भूमिका राम्रो भएको उनले बताएका छन्।
उच्च अदालत पाटनले राप्रपाको पार्टी कार्यालय नभत्काउन आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको संयुक्त इजलासले बुधबार पार्टी कार्यालय नभत्काउन काठमाडौँ महानगरपालिकाको नाममा आदेश दिएको वरिष्ठ अधिवक्ता तथा राप्रपाको कानून विभाग प्रमुख राजु बस्नेतले जानकारी दिए। उनका अनुसार अदालतले व्यक्तिको नाममा रहेको पार्टी कार्यालय भवनको नक्सा पास गरिदिन पनि परमादेश दिएको छ। यसअघि न्यायाधीश सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकको उक्त जग्गामा निर्मित भवन भत्काउने कार्य नगराउन काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको हो। गत साउन 15 गते काठमाडौँ महानगरपालिकाले हाइटेसन लाइन मुनि रहेको राप्रपाको धुम्बराई स्थित कार्यालयको संरचना अवैध रहेको भत्काउन प्रयास गरेको थियो। तर त्यति बेला राप्रपाका नेता कार्यकर्ताको अवरोध र त्यसपछिको वार्तापछि महानगरपालिकाले 21 दिनको समय सीमा दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कुहिएको फलको संज्ञा दिँदै आफै झर्ने बताएका छन्। एमाले मध्ये पहाडी पुष्पलाल लोकमार्गमा सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रा अन्तर्गत बुधबार भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफ्नै कारणले गठबन्धन भत्किने टिप्पणी गरेका हुन्। उनले कांग्रेस र माओवादीलाई विदेशीले मिलाइदिएको जिकिर गर्दै विदेशीले बनाइदिएको सरकारबाट देश बन्न नसक्ने बताएका छन्। उनले आगामी चुनावमा पार्टीले एकल बहुमत ल्याउन जनतासँग प्रत्यक्ष भेटघाट गरिएको उनको भनाइ थियो। सोही अनुसार सिंगो पार्टी नेतृत्व अभियानमा लागेको उल्लेख गर्दै ओलीले आगामी निर्वाचनमा कुनै पनि पार्टीले एमालेसँग एक्लै लड्न नसक्ने जिकिर गरेका छन्। आगामी निर्वाचनमा एक्लै एमालेसँग लड्न त के हेर्न पनि सक्दैनन् ओलीको भनाइ थियो। ओलीले एमालेलाई सिद्ध्याउन देश दुनियाँ लागि परे पनि अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ लोकप्रिय मत ल्याएर प्रमाणित गरिसकेको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवाले न्यायपूर्ण व्यवहार नगरेको आरोप लगाएका छन्। इतर समूहले बोलाएको बैठकबाट बाहिरिने क्रममा संचारकर्मीसँग कुराकानी गर्दै उनले सभापति देउवा एउटा समूहको संरक्षक मात्रै बनेको आरोप लगाएका हुन्। पार्टीको 14औं महाधिवेशनबाट अहिलेसम्म आइपुग्दा स्थानीय तह र प्रतिनिधि सभा लगायतको निर्वाचन भएको भए पनि कुनै मापदण्ड नबनेको र बनाउन नसकिएको उनले बताएका छन्। यसपटकको राष्ट्रिय सभा निर्वाचनमा मापदण्ड बनाएर पार्टीमा लामो समयदेखि अवसर नपाएकाहरूलाई स्थान दिनुपर्ने उनको भनाइ छ। उनले उम्मेद्वार छनौट गर्दा संविधान र राष्ट्रिय सभाको स्पिरिटलाई ख्याल गर्नुपर्ने बताएका छन्। अन्यायपूर्ण विभेदपूर्ण भयो। पार्टी सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहमा जो छ उसका लागि एउटा व्यवहार, जसले हिजो अधिवेशनमा मत दिएन उसलाई अर्को नजर, सभापति बाहेकको व्यक्तिले त्यो गर्नु स्वाभाविक होला उनले भनेका छन्। सभापतिले त्यसो गर्नुभए त्यसकारणले गर्दा यो पटकको राष्ट्रिय सभा निर्वाचनमा दुईटा कुरामा प्रश्न हुनुपर्छ, महामन्त्री थापाले भनेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सभापति देउवाले सिंगो कांग्रेसको सभापति बन्न सक्नुपर्ने उनको सुझाव छ। साथै उनले हिजोको बैठकमा पार्टीको अनसन महासमिति बैठक, सरकारका काम कारबाही र सुशासनको बारेमा छलफल भएको बताएका छन्। उनले कांग्रेस सरकारमा रहेका बेला एकपछि अर्को काण्डहरू सार्वजनिक हुनुले गम्भीर हुन जरुरी रहेको पनि बताएका छन्। उनले सुशासनका लागि संगठित रूपमा दबाव सिर्जना गर्नुपर्ने उनको भनाइ छ। दोस्रो कुरा महासमितिको बैठक, तेस्रो हामीले छलफल गरेको महत्वपूर्ण विषय बनेको चाहिँ सुशासन हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने, अहिले हाम्रो नेपाली कांग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को काण्ड सार्वजनिक हुँदै गर्दा यी विषयहरूलाई सामान्य रूपमा हामीले लिन हुँदैन। संगठित ढंगले हामीले यो विषयमा दबाव सिर्जना गर्नुपर्छ उनको भनाइरहेको छ। पोखरामा बेपत्ता एक युवकको खोजीको लागि पोखरा लामाचौर बस्दै आएका 19 वर्षीय सङ्गम मिश्र 25 गतेदेखि सम्पर्क विहीन छन्। उनी बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको र त्यहीँबाट सम्पर्क विहीन भएको प्रहरीको भनाइ छ। मिश्रसँगै आएका उनका बुबा औषधि लिन गएको बेला इमर्जेन्सी वार्डबाटै उनी सम्पर्क विहीन भएको प्रहरीले जनाएको छ। खोजतलास गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटिएकाले नदीको बाँध खोल्न लागि जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रावण कुमार विकाले जानकारी दिए। मिश्रको खोजी गर्न पोखरा 16 द्वीपमा बनेको ड्याम खोल्न लागि प्रहरीले जनाएको छ। ड्याम आज बिहान 12 बजेदेखि 4 बजेसम्म खोलिने प्रहरीको सूचनामा उल्लेख छ। उक्त समयमा सेती नदीमा पानीको बहाव बढ्न सक्ने हुँदा उक्त समयमा नदी वरिपरि काम गर्ने तथा आवाजावत गर्ने मानिसलाई चनाखो भई कार्य गर्न अनुरोध गरिएको छ। नदीको किनारमा नआउन हुन र सुरक्षा सतर्कता अपनाउन हुन सबैको लागि यो सूचना प्रकाशन गरिएको छ, सूचनामा भनिएको छ। काठमाडौँको नयाँ बानेश्वरमा करिब 9 लाख रुपियाँ बराबरको चोरी भएको छ। काठमाडौँ महानगरपालिका 31 ठुले खरीबोट नजिक निरञ्जन विक्रम मार्ग बस्ने निर्मला नेपालको घरमा चोरी भएको हो। घरबाट सुन र चाँदीका गरगहना, नगद र मोबाइल समेत गरी करिब 8,59,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। उनको घरमा कोही नभएको अवस्थामा अपरिचित व्यक्तिले ढोका फोडी दराजमा रहेको उक्त रुपियाँ बराबरको धनमाल चोरी गरी फरार भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरीबित नयाँ बानेश्वरबाट खटिएको प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। पोखरा महानगरपालिका 8 सिर्जना चोक स्थित नैना दोरी साँझमा आगलागी भएको छ। करिब 60 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। विष्णु आचार्यको उक्त दोहोरी साँझमा विद्युत सर्ट भई बुधबार बिहान आगलागी भएको हो। आगलागीबाट एसी 5 थान, मोबाइल 10 थान, फ्रिज 1 थान, सीसीटीभी क्यामेरा 5 थान, कम्प्युटर 1 थान, साउन्ड सिस्टम 1 थान, टिभी 1 थान, सोफा 15 सेट, विभिन्न ब्रान्डका मदिरा, ग्यास गिजर 1 थान, पंखा 4 थान लगायतका विभिन्न सामानहरू नगद 50,000 रुपियाँ र ब्याङ्क चेक लगायत कागजात जलेर क्षति भएको हो। प्रहरीले स्थानीय बासिन्दा र दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिनुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले देशको विकास नीति संस्कृति मैत्री हुनुपर्ने बताएका छन्। सांस्कृतिक संस्थानले आयोजना गरेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत घोषणा कार्यक्रममा बोल्दै किराँतीले विकास गर्दा संस्कृति मैत्री हुनुपर्ने धारणा राखेका छन्। देशको विकास योजना मध्ये 52% पूरा नहुनुको कारण सो योजना संस्कृति मैत्री नहुनु रहेको उनले बताएका छन्। विकास नीति तथा योजना संस्कृति मैत्री नभएका कारण बाधा आइपर्ने गरेको तर्क गरेका छन्। मन्त्री किराँतीले संघीय सांस्कृतिक निर्माण गर्नका निम्ति संघीय सांस्कृतिक नीति अध्ययन समिति बनाएको जनाएका छन्। सो समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा छुट्टै ऐन कानून बनाउँदै जाने उनले बताएका छन्। संस्कृतिलाई उद्योगमा जोड्ने खालको नीति तयार गर्नुपर्ने उनको भनाइरहेको छ। उनले भने, संस्कृति उद्योगमा जोड्ने खालको नीति हामीले तयार गर्नुपर्छ। अहिले विकसित राष्ट्रले समेत सांस्कृतिक उद्योगलाई जोड दिएका छन्। ती देशको संस्कृति मर्दै गइरहेको छ। संस्कृतिलाई जीवन्त राख्न उद्योग र उत्पादनसँग जोड्न र नेपालको प्रकृतिसँग जोडियो भने पर्यटन उद्योगमा बदलिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमलाई स्थापित गराउन खोजेका छौं, उनले भनेका छन्। संस्थानले मंसिर 29 गते ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत आयोजना गर्ने जानकारी गराएको छ। संस्कृति पर्यटनको विकासमा टेवा पुर्याउन नेपालको लोक संस्कृतिलाई विश्वमा चिनाउन विदेशी पर्यटकलाई लक्षित गरी सो कार्यक्रम गर्न लागि सांस्कृतिक संस्थानले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारको कार्यशैलीमा सुधारका लागि प्रस्तावहरू पेश गरेका छन्। प्रधानमन्त्री सहितको चार दलीय सत्ता गठबन्धनको बैठकले सरकारको तर्फबाट गर्नुपर्ने सुधारका कार्य सम्बन्धी सुझावहरू तयार गर्न अध्यक्ष यादवलाई जिम्मेवारी दिएको थियो। जनतालाई परिवर्तनको प्रत्याभूति दिलाउन शिक्षा, स्वास्थ्य, कृषि उद्योग, यातायात, संचार लगायतका क्षेत्रमा व्यापक सुधार गरी विकास निर्माणका कार्यलाई गति दिन र मुलुकमा सुशासन कायम गर्दै संविधान संशोधन सहित संघीयताको प्रभावकारी कार्यान्वयन लगायतका सम्बन्धमा यादवले सत्ता गठबन्धनको बैठकमा यादवले सुझावसहित 53 बुँदे प्रस्तावहरू पेश गरेका हुन्। संघीयता कार्यान्वयन सम्बन्धमा आफ्नो सुझावमा यादवले प्रहरी कर्मचारी संयोजन ऐन 2076 बमोजिम प्रहरी संयोजन गर्ने, संघीय निजामती ऐन अध्यादेशद्वारा जारी गरी कर्मचारी संयोजन सम्बन्धी कार्य सम्पन्न गर्ने, प्रदेश सरकारमा मन्त्रालयको संख्या घटाउने, संविधानको अनुसूची 6 र 7 को अधिकार सूची अनुसार प्रदेशलाई क्षेत्राधिकार प्रदान गर्न अध्यादेश जारी गर्ने तथा संघीय सरकारमा मन्त्रालयको संख्या घटाउने र प्रदेश सरकारका विषयहरू प्रदेश सरकारलाई दिने र अनावश्यक खर्च कटौती गर्ने उल्लेख गरेका छन्।
भारत सरकारसँग धान उपलब्ध गराइदिन सरकारले पहल गर्नुपर्ने भन्दै उद्योगीले उच्च स्तरीय भेटघाट गरेका छन्। नेपाल चामल तेल दाल उद्योग संघले भारतसँग धान उपलब्ध गराइदिन पहल गर्न स्मरण गराउँदै प्रधानमन्त्री र उद्योग मन्त्रीसहित उच्च स्तरीय भेटघाट गरेको हो। संघका अनुसार वर्षभरिका लागि कम्तीमा पनि लगभग 10 लाख मेट्रिक टन मसिनो धान अपुग हुने भएको बताइएको छ। भन्सार छुट सुविधामा 10 लाख मेट्रिक टन धान उपलब्ध गराई दिन नेपाल सरकारले साउन 19 गते भारतलाई पत्र पठाएको थियो। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावास हुँदै पठाइएको पत्र अनुसार भारतले धान उपलब्ध गराएको छैन। सरकारको आग्रहबाट समेत भारतबाट धान आयात हुन नसक्दा भावी दिनमा नेपालमा चामलको मूल्य बढ्ने चेतावनी समेत उद्योगीले दिएका छन्। नेपालमा उत्पादन हुने धानले मात्र आन्तरिक माग धान्न नसक्ने संघका अध्यक्ष कुमुद कुमार डुगटले बताएका छन्। उनले भारत सरकारको निकासीमा 20% भन्सार महसुल लगाउँदा त्यसको प्रत्यक्ष असर नेपाललाई परेको समेत बताएका छन्। गत वर्षको तुलनामा यस वर्ष धानको मूल्य सिजनमा नै प्रति किलोग्राम 10 रुपियाँले बढेको संघको भनाइ छ। भारतबाट 20% भन्सार महसुल तिरेर धान खरिद गर्दा प्रति किलोग्राम 50 रुपियाँ पर्ने धान भन्सार छुटमा ल्याउँदा 42 रुपियाँ पर्छ। यसो हुँदा धानको मूल्य प्रति किलोग्राम 8 रुपियाँ फरक पर्छ भने चामलको मूल्यमा प्रति किलो 16 को फरक पर्ने संघको भनाइ छ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने क्रममा शुक्लाफाटा नगरपालिका क्षेत्रका बिजुलीका खम्बा व्यवस्थापन नगर्दा दुर्घटनाको जोखिम बढेको छ। राजमार्गको झलरी बजार क्षेत्रमै राखिएको 200 केबीआरको ट्रान्सफर जमिनभन्दा 2 फिट मात्रै माथि रहेको छ। ट्रान्सफरका तारमा यात्रु, घरपालुवा जनावर वा सवारी साधनले छोए करेन्ट लागेर दुर्घटना हुने सम्भावना छ। राजमार्ग चौडा गर्ने क्रममा माटो भर्दा खम्बामा राखिएको ट्रान्सफर जमिनमै छुने अवस्थामा पुग्दा पनि सम्बन्धित निकायले सुरक्षाका लागि चासो नदेखाएको स्थानीयवासी गणेश बहादुर एरले बताएका छन्। पटक पटक जनप्रतिनिधि र सम्बन्धित निकायको ध्यान कृष्ट गर्दा पनि खम्बा व्यवस्थापन गर्ने कार्य अगाडि बढाएको छैन उनले भने। ट्रान्सफरका नाङ्गो तारमा छोइमा जुनसुकै बेला पनि अप्रिय घटना हुन सक्छ उनले भनेका छन्। पूर्व नगर प्रमुख दिलबहादुर एरले सडकमै छोइने गरी टाँगिएका तार, पोल र ट्रान्सफर व्यवस्थापनको कार्य तत्काल गर्नुपर्नेमा जोड दिएका छन्। जनप्रतिनिधिसँगै सम्बन्धित निकायले नगरवासीको सुरक्षालाई ध्यान दिँदै सडक क्षेत्र सुरक्षित बनाउनुपर्छ उनले भनेका छन्। दुर्घटना निम्ताउनु अघि नै सडक क्षेत्रलाई सुरक्षित गर्नुपर्छ। राजमार्गको वन समितिदेखि कलुवापुर क्षेत्रसम्मका एक दर्जन भन्दा बढी बिजुलीका खम्बा व्यवस्थित गर्नुपर्ने अवस्थामा रहेको पूर्व नगर प्रमुख एरको भनाइरहेको थियो। दमदार अभियानका कारण भारतमा बलिउड अभिनेता सन्नी देओलका करोडौं फ्यानहरू छन्, तर पन्जाबमा भने मानिसहरू उनीसँग रुष्ट छन्। त्यहाँ एकपटक फेरि उनी हराएको सूचना प्रकाशित गरिएको छ। यति मात्रै होइन, उनलाई खोजेर ल्याउनेलाई 50,000 भारतीय रुपैयाँको पुरस्कार समेत घोषणा गरिएको छ। यसरी सन्नी हराएको पोस्टर लगाइएको पहिलो पटक भने होइन। सन्नी गुरदासपुर पाठनकोट लोकसभा सीटबाट निर्वाचित भाजपा सांसद हुन्, तर संसद बनेदेखि जिल्लामा नदेखिएको र विकासको काम पनि नगरेको स्थानीयको आरोप छ। पाठनकोट जिल्लाको हालका भोआका मानिसहरूले सरना बोसपाकमा सन्नी हराएको पोस्टर लगाउँदै आक्रोश व्यक्त गरेका छन्। यसअघि हल्का पाठनकोट र सुजनापुरमा पनि सन्नी हराएको पोस्टर लगाइएको थियो। यसपछि पनि भाजपा संसद आफ्नो लोकसभा क्षेत्रमा पुगेनन्। स्थानीयहरूले सन् 2024 को लोकसभा चुनावमा यस्ता मानिसलाई पुनः टिकट नदिन आग्रह गरेका छन्। उनीहरूले सन्नीले आफूहरूलाई बेकुफ बनाएर जित हासिल गरेको आरोप समेत लगाएका छन्। नेपालको संयुक्त राष्ट्रसंघको महासभामा गाजामा तत्काल युद्धविराम गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। मानवीय सहायताका लागि तत्काल लडाईँ रोक्ने प्रस्तावमा नेपालसहित 153वटा देशले पक्षमा मतदान गरेका छन्। यसअघि गएको अक्टोबर 28मा पनि नेपालले गाजामा मानवीय सहायताका लागि युद्धविराम गर्ने पक्षमा मतदान गरेको थियो। गैराती भएको मतदानमा राष्ट्रसंघका 193वटा सदस्य राष्ट्रमध्ये अमेरिका, इजरायल, रिपब्लिक, लाइबेरिया लगायत 10वटा देशले विपक्षमा मत दिएका छन्। बेलायतसहित 23 देशले मतदानमा भाग लिएनन्। महासभाको आपतकालीन सत्रमा पेश गरिएको यो प्रस्तावमा युद्धका कारण बन्दी बनाइएकाहरूलाई तत्काल र बिना शर्त रिहा गर्न पनि माग गरिएको छ। इजरायलमा अध्ययनका लागि पुगेका कञ्चनपुरका विपिन जोशीलाई पनि हामासले बन्दी बनाएको ठानिएको छ। नेपालले जोशीलाई छुटाउन कूटनीतिक पहल भइरहेको बताउँदै आएको छ। पहलकै क्रममा नेपालका राष्ट्रपति यानपी साउदले कतारका प्रधानमन्त्री र त्यसअघि परराष्ट्र मन्त्रीसँग भेट गरेका छन्। जोशीको रिहाईमा छिट्टै सकारात्मक परिणाम आउन सक्ने कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले बताएका छन्। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा आज पनि मौसम बदली भएको छ। दिनभर पनि मौसम बदली हुने र मौसमको यो अवस्था अझै केही दिन रहने मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेगका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा हिमपातको सम्भावना छ। वर्षा, हिमपात तथा चिसोबाट हुन सक्ने असरबाट बच्नको लागि आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। केही दिन यता लगातार मौसम बदली भएको छ। हिउँदयामको यो बेला पश्चिमी वायुको प्रभाव धेरै रहने भएकाले मौसम बदली हुने प्रक्रिया खासै नौलो नभएको मौसमविद सरोज पुडासैनीले बताएका छन्। काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रमा लागेको हुस्सु कोइरो केही बेरपछि हटेर घाम लाग्नेछ, तर घाम लागे पनि फेरि बादल लाग्ने उनले बताएका छन्। आज पनि मौसम पूर्ण रूपमा खुल्ने सम्भावना नभएको उनको भनाइ छ। यस्तै तराईका जिल्लामा भने दिउँसोपछि मात्रै हुस्सु हट्ने मौसमविदले बताएका छन्। समाचारको अन्त्यमा पुरुष बन्ध्याकरण तुलनात्मक रूपमा बढी छरिदो र सुरक्षित हुन्छ, तपाईलाई जानकारी। सन्तानको रहर पुगेपछि अनि अनिश्चित गर्भ रहने जोखिम हुन्छ। यसले कतिपय दाम्पत्यको यौन जीवनलाई प्रभावित बनाउँछ। हुन त्यसबाट बच्नका लागि केही उपाय प्रचलनमा छन्। त्यसमा अस्थायी साधनको प्रयोग, आकस्मिक चक्की खानेदेखि अस्थायी बन्ध्याकरणसम्म उपलब्ध हुन्छ। यद्यपि यसरी अनिश्चित गर्भधानको जोखिमबाट बच्ने अधिकांश विधि महिलाहरूको हकमा प्रयोग गरिन्छ, जबकि पुरुषको हकमा पनि यस किसिमको विधि अपनाउन सकिन्छ, जस्तो कि बन्ध्याकरण। यो स्थायी बन्ध्याकरणको विधि हो। यसका लागि पुरुषको अण्डाकोशमा एउटा सानो प्वाल पारिन्छ, त्यहीँबाट शुक्रकीटका नलीहरू काटेर बाँधिन्छ। महिलाको तुलनामा यस्तो शल्यक्रिया एकदमै छिटो, सुरक्षित र सामान्य हो। कतिपय बन्ध्याकरण भन्न साथ डराउने गर्छन्, यसको कुनै साइड इफेक्ट हुन्छ कि भन्ने सोध्छन्। साथसाथै यसले यौन जीवनमा कुनै कमी वा समस्या ल्याउने हो कि भन्ने चिन्ता पनि हुन सक्छ। वास्तवमा यो सुरक्षित र भरपर्दो विधि हो। यसको कुनै साइड इफेक्ट हुँदैन, किनभने यसमा कुनै रसायनको प्रयोग हुँदैन, केवल शुक्रकीटको नली बाँधिन्छ। यद्यपि जुन पुरुषको बन्ध्याकरण गरिन्छ उनीहरू शारीरिक रूपमा अशक्त, मधुमेह, उच्च रक्तचाप जस्तो दीर्घरोग भएमा समस्या आउन सक्छ। यस्तो अवस्थामा शल्यक्रिया गरेको ठाउँमा संक्रमण हुने, घाउ पाक्ने समस्या हुन सक्छ। त्यसैले बन्ध्याकरण अघि नै पुरुषको स्वास्थ्य स्थिति परीक्षण गर्नुपर्छ। बन्ध्याकरण गरेको 24 घण्टामा नै पुरुषको सामान्य कामकाजमा फर्कन सक्छन्। यद्यपि बन्ध्याकरणपछि पुनः निको हुन भने हप्ता दिन जति लाग्न सक्छ। घाउ ठूलो नहुने, शल्यक्रिया गर्न पनि सहज हुने भनेको पुरुष बन्ध्याकरण हो। तुलनात्मक रूपमा बन्ध्याकरण गर्न महिलालाई जटिल हुन्छ। यद्यपि तथ्याङ्क हेर्दा महिलाले बढी बन्ध्याकरण गरेको पाइन्छ। पुरुषले बन्ध्याकरण गरेमा यौन जीवनमा समस्या हुन सक्छ भन्ने वा पितृसत्तात्मक सोच हावी छ। त्यही कारणले यस्तो कुरामा महिलालाई नै धेरैजसो अगाडि सारिएको पाइन्छ। बन्ध्याकरणपछि पुरुषको यौन जीवनमा समस्या हुन्छ भन्ने केवल भ्रम हो, किनभने बन्ध्याकरण मान्छेको यौन चाहना र सक्रियतासँग सम्बन्धित छैन। यौन इच्छा हुनु र नहुनुमा हार्मोनको कम हुन्छ। स्थायी बन्ध्याकरणले हार्मोनमा कुनै असर पार्दैन। यद्यपि मानसिक रूपमा कमजोर छन् वा यौन जीवनमा समस्या हुन्छ कि भन्ने भ्रम पालेका छन् भने उनीहरूले मनोविज्ञानसँग परामर्श लिन सक्छन्। यद्यपि सन्तान जन्माउनु परेमा पुरुषको बन्ध्याकरण गरिएको भाग फुकाउन सकिन्छ। पुरुष बन्ध्याकरण गर्नुको एउटा फाइदा यो पनि हो, प्राय पुरुषमा यस किसिमको अभ्यास सफल भएको पनि छ, तर महिलामा यस्तो अनुकूलता र सम्भावना कम हुन्छ। पुरुषको स्थायी बन्ध्याकरण गरेपछि ज्वरो आएमा, घाउ पाकेको शंका लागेमा, सुन्निएर दुखेमा तुरुन्तै उपचार गराउनुपर्छ। शल्यक्रिया गरेको एक हप्तासम्म भारी उचाल्ने, बल प्रयोग गर्ने काम बन्द गर्नुपर्छ। बन्ध्याकरणपछि 3 महिनासम्म यौन सम्पर्क गर्दा अनिवार्य रूपमा कन्डम प्रयोग गर्नुपर्छ। वीर्य जाँच गर्ने सुविधा भएको ठाउँ छ भने बन्ध्याकरण गरेको 3 महिनापछि वृहत जाँच गराएर त्यसमा शुक्रकीट भए या नभएको थाहा पाउन सकिन्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला, लेखी पठाउनुहोला, लेखी पठाउनुहोला।